गत असोज 23 गते राजधानीको शान्तिनगर स्थित खरीबोट नजिकै महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्याका प्रमुख योजनाकार समिरमानसिंह बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बस्नेतलाई चितवनबाट पक्राउ गरेको हो। पक्राउ परेका बस्नेतलाई प्रहरीले आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। गौचनलाई शान्तिनगर स्थित खरीबोट नजिक गोली हानी हत्या भएको थियो। प्रहरीले यसअघि गौचनको हत्यामा संलग्न सुटर सहित 7 जनालाई पक्राउ गरिसकेको छ। बस्नेतले स्वयम्भूलाई आधार क्षेत्र बनाएर गुण्डागर्दी गर्दै आएका थिए। गौचनले आफ्नो कन्स्ट्रक्सन कम्पनीमा कुमार घैँटे मार्फत लगानी भित्राएको र त्यही रकम विवादमा उनको हत्या भएको प्रहरीको रिपोर्टमा उल्लेख गरिएको छ। बस्नेत केही वर्ष यता नेपाल र नेपाल बाहिर रहेर व्यवसायीबाट चन्दा उठाउने, ठेक्का पट्टामा हस्तक्षेप गर्ने र व्यक्ति अपहरण गर्ने लगायतका कार्यमा संलग्न रहँदै आएका थिए। सीआईबीका अनुसार मृतक गौचनले आफ्नो डाँफे कन्स्ट्रक्सनमा सेयर दिने भनेर गजुरमुखी कन्स्ट्रक्सनका मुख्य लगानीकर्ता कुमार घैँटे मार्फत 2.5 करोड लिएका थिए, जसमध्ये 1 करोड समिरमानको भएको दावी छ।